कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शक महानुभाव, सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौतामा गएर शान्ति बहाल भएको भनौँ, यो पनि 18-20 वर्ष भइसकेको छ। शान्ति त स्थापना भयो भनौँ, तर विकासले किन यसले अगाडि आफ्नो गति लिन सकिराखेको छैन? एउटा पेचिलो विषय छ, एउटा गम्भीर बहसको विषय पनि छ। विकासकै लागि भनौँ, डेलिभरीकै लागि पुराना पार्टीहरूबाट सम्भव छैन, नयाँ पार्टीहरूको उदय हुनुपर्छ र नयाँ शक्तिको रूपमा आउनुपर्छ वैकल्पिक पार्टीहरू भनेर नयाँ नयाँ पार्टीहरू पनि आयो। अनि ती नयाँ पार्टीहरू पनि विवेकशील साझा पनि अहिले कता गयो खोजी गर्नुपर्ने स्थिति अवस्था छ। त्यसपछि सशक्त रूपमा वैकल्पिक पार्टीको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थापनाको दोस्रो वार्षिकोत्सव हिजोकै दिनमा मनाएको स्थिति छ। तर त्यही राष्ट्रिय स्वतन्त्र पार्टी पनि जनताको इच्छा र चाहना अनुसार मुखर हुन सकेको छ अथवा छैन, आफ्नो काम कारबाहीहरू कसरी अगाडि बढाइराखेको छ, त्यो पनि एक गम्भीर समीक्षाको विषय पनि छ। त्यसपछि गएर नेपालले पनि 2026मा अति कम विकसितबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुने कुरा पनि छ, चर्चा पनि छ। अब त्यसको फाइदा के छ, बेफाइदा के छ, स्तरोन्नति के कारणले हुनुपर्छ र त्यसपछि नेपाल कुन चरणमा प्रवेश गर्छ, आज यी विषयहरूलाई हामीले केन्द्रमा राखेर चर्चा परिचर्चा गर्नका लागि एक खास एक विशिष्ट अतिथि डाक्टर पिताम्ब भण्डारी हाम्रो साथमा हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय द्वन्द्व शान्ति तथा विकास विभागका प्रमुख हुनुहुन्छ। यो यस्ता विषयहरूमा गम्भीर अनुसन्धान गर्नुहुन्छ र एक कुशल अनुसन्धाता हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
धन्यवाद।
अब डाक्टर साहब, हामी विषय प्रवेश गरि नै हालौँ होइन। अब मैले छोटो आफ्नो कुरा त बताएँ कि अहिले निकै चर्चामा भएको हिजोकै दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिकोत्सव सम्पन्न भयो। विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताहरूको पनि उपस्थिति थियो। निकै सशक्त तरिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टी आयो, उदय भयो। तर 2 वर्षमा अब यसका काम क्रियाहरूलाई चाहिँ नि जनताको चाहना अनुसार अगाडि बढेको नबढेको एउटा चाहिँ नि गम्भीर समीक्षा गर्ने विषय भयो। मान्छेहरूले भन्छन्, थरी थरीका कुराहरू हुन्छ। डाक्टर साहबले एक वैकल्पिक पार्टी उदाउँदै गरेको अवस्थामा यो पार्टी र यसले डेलिभर गर्न खोजेका विषयहरूलाई कसरी हेर्नुहुन्छ?
यो लोकतान्त्रिक शासन व्यवस्था हो। लोकतान्त्रिक शासन व्यवस्थामा दलको विकल्प भन्ने भाष्य नै एक प्रकारको गलत ढङ्गबाट उठान गरिएको थियो सुरुदेखि नै।
वैकल्पिक वैकल्पिक भन्ने
वैकल्पिक भन्ने अर्थ चाहिँ लोकतन्त्रमा दलको विकल्प हुन्छ र संवैधानिक व्यवस्थाहरू होइन, जसले के परिकल्पना गरेको छ भन्दा विकासका मुद्दा, सामाजिक मुद्दा, अन्य राजनीतिक मुद्दा, ऐन नियम कानुन बनाउने तौर तरिकाहरू होइन, त्यो दल चाहिँ जनतासम्म जाने, जनताबाट स्थापित विधिवत निर्वाचनबाट आउने, संसदमा प्रतिनिधित्व गर्ने, त्यसले कानुन बनाउने होइन, अनि त्यो कानुन बनाउनको निम्ति सरकार पनि त्यही संसदले बनाउने, अनि शक्ति पृथकीकरणको सिद्धान्तले कानुन बनाउने, कानुनको पालना गर्ने, नियमन गर्ने कुरा ठिक छ कि छैन भनेर सर्वोच्च अदालतको व्याख्या गर्ने, अन्य विभिन्न तहका अदालतहरूको व्याख्या गर्ने, अनि फेरि हामी दलको विकल्प खोज्ने।
अर्को
यो भाष्य सुरुवातीदेखि नै गलत थियो, मैले भन्दै आएको कुरा यही हो।
वैकल्पिक भन्ने नै शब्द मिल्दैन।
यो किनभने लोकतन्त्रमा दलको पनि विकल्प हुन्छ त, शासन प्रणाली एउटा रोज्ने, संवैधानिक व्याख्या एउटा गर्ने, अनि त्यसको विकल्प खोज्ने होइन, नयाँ भन्ने दैपली हुन।
अनि नयाँ आउनेलाई वैकल्पिक भन्ने
र फेरि यति धेरै चर्चा किन, मलाई एउटा कुरो मैले नबुझेको किनभने यहाँ चाहिँ पचासौँ वर्ष सङ्घर्ष गरेर स्थापना भएका पार्टीहरू छन्, ती पार्टीहरूका स्थापना दिवसका बारेमा, काम कारबाहीका बारेमा भन्दा एक वर्ष दुई वर्षमा यति ठुलो चर्चाको विषय किन पाउँछ, यो मैले नबुझेको कुरा हो।
छन्। 2 वर्ष
कसैप्रति आग्रह पूर्वाग्रह होइन, तर अनि हामी अर्को कुरा पनि के बुझ्नु पऱ्यो भने यहाँले सुरुमै उठाउनु भएको थियो एउटा सन्दर्भ, विकासको सन्दर्भमा द्वन्द्वपछिको यो स्थितिमा वैकल्पिक दलहरू जन्मे भन्दा के यी दलहरूले नेपालको त्यो लामो समयसम्मको द्वन्द्वको अभ्यासलाई आफ्नो पार्टीगत सिद्धान्त त निष्ठा अथवा कार्यव्यवहार कहीँ जोडे कि जोडेन त, यदि हामीले त्यसलाई जोड्ने हो भने, अथवा जनतासँग भएको अत्यन्त ठुलो निराशालाई कहीँ न कहीँ पुँजीकृत गरेर त्यसलाई चाहिँ अगाडि लान सकिन्छ कि भन्ने तरिकाले आए, यी विभिन्न कोणहरूबाट छलफल हुनुपर्छ भन्ने मान्यता हो।
ठिक छ। धेरै राम्रो कुरा छ। अब जस्तो कि मेरो जिज्ञासा पनि के थियो भनेदेखि वैकल्पिक चाहिँ नभनौँ ल, ठिक छ, डाक्टर साहबको भनाइअनुसार वैकल्पिक भन्न मिल्दैन, उपयुक्त हुँदैन। अब जनशक्ति पार्टी भनेर डाक्टर बाबुराम भट्टराई चाहिँ नि आफू भएको पार्टी सबै त्याग गरेर एउटा नयाँ पार्टी खोल्नु। अब त्यो पनि अहिले चाहिँ कहाँ छ भनेर चाहिँ नि शिला खोजे जस्तो खोज्नुपर्ने स्थिति छ। नेपाल समाजवादी भनेर नामको मात्रै छ। अब भयङ्कर शक्तिका साथ उदय भएको एउटा आशा अपेक्षा विवेकशील साझा र विवेकशील एकै भयो, त्यो भयो। अहिले पनि चाहिँ नि अब तिनीहरू कहाँ छन् कता छन् भनेर हेर्नुपर्ने स्थिति छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी त 2 वर्ष भर्खर चाहिँ नि भयो, अब यिनका काम कारबाही के के छ अब त हेर्नुपर्ने बेला छ। त्यसै यो व्यक्तिहरू एउटा सशक्त रूपमा आयो होइन, जस्तो काठमाडौँ महानगरपालिकाको मेयर एउटाको सशक्तता आफ्नै छ अथवा आफ्नै एउटा भिजन छ, जनताको एउटा रुचि पनि छ। तर यी पार्टीहरू जुन एउटा पुराना पार्टीहरूलाई हामीले धक्का दिन्छौँ भनेर आए त उनीहरूले गर्न के सके त भन्ने बारेमा।
यस्तो हुन्छ, हेर्नुहोस्, जुनसुकै दलको गठनको विधि, प्रक्रिया र अवस्था चाहिँ एउटा विशिष्टीकृत अवस्थामा भएको हुन्छ है। दल निर्माणको आफ्नै प्रक्रिया छ। दल निर्माणमा मानिसहरू कसरी आबद्ध हुन्छन्, समस्याहरूलाई कसरी हेर्छन्, दल निर्माण गर्ने चाह राखेको व्यक्तिले देखेको समस्या र खास समस्या एउटै समस्या हो कि होइन, सामाजिक समस्याहरू होइन। मैले यो समस्या देखेँ, यसका लागि क्रान्ति गर्नुपर्छ, मैले यो समस्या देखेँ, यसका लागि नयाँ दल गठन गर्नुपर्छ, मेरो साथमा यी मान्छेहरू हुनुपर्छ भन्ने त्यो व्यक्तिको विचार होला है। तर त्यो सँगसँगै समाजले भोगेको समस्या र उसले देखेको समस्या एउटै हो कि कतिपय अवस्थामा व्यक्तिगत कुण्ठाहरूबाट पनि निर्देशित भएर समस्याहरूको पहिचानभन्दा पनि समस्याहरूको आकलन गरिन्छ। त्यसकारण समस्याको पहिचान र समस्याको आकलनमा फरकपना आइसकेपछि दल निर्माणहरू जसरी हुन्छन् तिनको कार्यव्यवस्था, तिनको सफलता र असफलता र तिनको जनतासँगको निकटता पनि त्यसमा भर पर्छ। यो हिसाबले हेर्दै गर्दाखेरि के देखिन्छ भन्दा नेपालमा पुराना भनिएका, ठुला भनिएका राजनीतिक दलहरू निर्माण हुँदै गर्दाको अवस्था विशुद्ध शासन व्यवस्थाको परिवर्तनको चाहसँग जोडिरहेका थिए। जनतालाई शासन व्यवस्था, कुन शासन व्यवस्था अन्तर्गत जनताको शिर ठाडो गर्ने, जनताका दैनन्दिन समस्याहरूको समाधान गर्ने भन्ने विषयमा र खास गरिकन स्वतन्त्रताको उद्देश्यलाई चाहिँ व्यक्ति स्वतन्त्र हुन पाउने कि नपाउने भन्ने हिसाबले, त्यो नामको स्वतन्त्र होइन, कामको स्वतन्त्रताको हिसाबले उसले उपभोग गर्न पाउने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताहरूसँग जनतालाई कसरी सुसूचित गराउने अनि राष्ट्रिय आधारमा आफूले निर्माण गरेका अधिकारका क्षेत्रहरूलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि आइसकेपछि विभिन्न सन्धि, महासन्धि अनि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत त्यसमा चासो देखाइसकेपछि त्यसमा जनतालाई कसरी निर्दिष्ट ढङ्गबाट एकीकृत गर्न सकिन्छ ती विचारहरू अथवा ती आवश्यकताहरूलाई सम्बोधन गर्ने परिपाटीसँग भन्ने उद्देश्यले दल निर्माण हुने होला नि त है। त्यसकारण दलको गठन र विधि चाहिँ केमा हुन्छ भन्दा अहिले त मैले के देखिरहेको छु भन्दा यो दलको मात्रै कुरा होइन, कुनै एउटा संस्था पनि निर्माण हुन पर्यो, कुनै व्यक्तिलाई अत्यन्त ठुलो चाहिँ आम मानिसमा भिज्नु पर्यो, देखिनु पर्यो भने सामाजिक सञ्जालको माध्यमलाई उपयोग गर्ने, त्यसभित्रको तर्कको कुरा होइन, त्यसभित्र रासनालिटीको कुरा मारिदिने र केवल पपुलर त्यो प्रचारवादी होइन र त्यो लोक रिझाइको आधारका निमित्त मात्रै देखिने सुनिने परिपाटी र त्यसलाई सामाजिक सञ्जालको माध्यमबाट दिने चलन बढी आयो।
पपुलिस्ट एउटा लोकप्रिय।
अर्को यहाँले भन्नुभयो अघि दलहरू कि व्यक्ति भन्ने कुरो हरेक दलमा कुनै न कुनै व्यक्तिको प्रभाव हुन्छ, तर लोकतन्त्रमा व्यक्तिको प्रभाव त्यो एउटा विधि र पद्धतिबाट जन्मेको हुन्छ। उसको विचार एकीकृत गर्ने, उसको आफूले लिएको योजनाहरूलाई तलसम्म पुर्याउने उसको सञ्जाल निर्माण भएको हुन्छ र त्यो सञ्जाल विवेकशील सञ्जाल हुन्छ। तर लोकरिजाइको राजनीतिमा म बन्नुपर्छ, म बनेपछि मात्रै समस्याको समाधान हुन्छ, म नै एक्लै गर्न सक्छु भन्ने आशय हुन्छ। अब हामी यसरी बुझौँ, यति धेरै कानुनहरू बनाउनुपर्छ, यति धेरै मानिसहरूको चाहिँ सहयोग लिनुपर्छ, मानिसका समस्या आफूले देखेको समस्या र मानिसको समस्या फरक भनेर छुट्याउन सक्ने ल्याकत राख्नुपर्छ। यो सबैमा व्यक्ति हाबी हुने प्रवृत्ति भनेको लोकतान्त्रिक आचरण र चरित्रभन्दा बाहिरको कुरा हो। त्यसले संस्था हुनु पर्यो।
संस्था हाबी हुनु पर्यो।
त्यसले अन्ततोगत्वा के जन्माउँछ भन्दा त्यसले निरङ्कुशता जन्माउँछ। किनभने शासक भनेको त कस्तो हो भने जो सुखी छ होइन, जो सम्पन्न छ, जो समृद्ध छ, उसको आँखाबाट हेर्ने शासन हो कि जसको घरमा छाक पर्दैन, जसको खोलाको छेउमा आएर एउटा झोपडी बनाएर बाँच्न किन बाध्य भयो, ऊ 30 वर्ष बस्दै गर्दाखेरि उसको माटोसँगको जुन भावना जोडियो त्यो माटोसँगको भावना उसको सन्तानले एमबिबिएस डाक्टर नै गरिसक्यो अथवा इन्जिनियर गर्यो अथवा एकदमै राम्रो पेसामा आबद्ध भइसक्दा पनि उसको माटोसँगको सम्बन्ध तोड्नका निमित्त कसैले सोध्छ भने अनि त्यसको आधारमा ऊ शासक चाहिँ जनताको पक्षमा भएको देखिन्छ कि ऊ विपक्षमा भएको देखिन्छ, ऊ पक्षमा भएको देखिन्छ कि विपक्षमा भएको देखिन्छ। त्यसकारण शासन भनेको कहाँनिर गर्ने हो भन्दा जो अलिकति बढी विपन्न छ, जो आवश्यक जसलाई केही कुराको आवश्यकता पर्छ त्यसको आधारमा पो शासक गर्ने हो त। शासन भनेको त अनि जहाँनिर घाउ छ, जहाँनिर फोहोर छ, जहाँनिर समाजमा अलिकति समस्याले गर्दा सम्पन्नता भएका मानिसलाई चाहिँ टाउको दुखेको छ, त्यो फालिदिने पनि शासक हुन्छ त, त्यो पनि प्रचारमुखी हुन्छ त। मैले देखेको। त्यसकारण यहाँले पनि अघि भन्नुभयो विकासको सन्दर्भ जहाँनिर हामी उठाउँछौँ, विकासको सन्दर्भ उठाउने बेलामा हामीले देख्नुपर्ने कुरा के हो भन्दा विकास एकदम धेरै रेखात्मक ढङ्गबाट अगाडि बढ्दैन, यो चक्रिय प्रणालीबाट बढ्छ। राजनीति पनि रेखात्मक ढङ्गबाट बढ्दैन। हामी 10 वर्ष अगाडि कहाँ थियौँ, अहिले कहाँ छौँ भनेर त्यो रेखा निर्माण गरेर त्यो प्रस्तुतिकरण गर्ने भनेको त्यसले मात्रै विकासका आयामहरूलाई पूर्णता दिँदैन।
डाक्टर साहब ठिक छ, विकासको विषयमा म ठ्याक्कै आउँछु मैले अहिले होइन, त्यसको लागि पर्याप्त समय छुट्याएको छु। डाक्टर साहबले अहिले भर्खरै एकदमै महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भयो कि व्यक्ति हाबी हुन थाल्यो भनेदेखि न पद्धति निर्माण हुन सक्छ, न लोकतन्त्रलाई, न कुनै चाहिँ सुशासनको लागि केहीको लागि पनि काम गर्दैन। तर हाम्रोमा समस्या देखियो कि व्यक्ति नै हाबी देखियो कि जुनसुकै पार्टीमा। एमालेमा हेर्नुहोस् ओलीजी हाबी हुनुहुन्छ, ओलीजीको विपरीत कसैले बोल्न सक्दैन। काङ्ग्रेसमा बरु अलिअलि चाहिँ नि चर्चा परिचर्चा सभापतिको विरुद्धमा हुन्छ, तर अरू चाहिँ नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि व्यक्तिभन्दा बाहेक, रवि लामिछाने बाहेक अरूले पनि कसैले केही गर्दैन। यी समस्याहरू भएर देखा पर्यो क्या।
होइन, मैले अघि पनि भने यहाँलाई, यी समस्याहरू किन देखियो, व्यक्ति किन हाबी भयो भन्दा व्यक्ति आफ्नो सङ्गठनभित्र उसको सङ्गठनात्मक कला र कौशलताले ऊ अगाडि आउँछ, त्यहाँभित्र भएका सम्बन्धित दलका विधानहरू अनुसार ऊ अगाडि आउँछ भने त्यसमा कसैको टाउको दुखाइ हुनुपर्ने जरुरत त छैन। तर त्यो उसले लिइसकेपछि, ऊ ठाउँमा आइसकेपछि उसले कस्तो चरित्र र आचरण व्यवहार गर्छ भन्ने कुरा हो नि त। यहाँ त कस्तो पनि दुईवटा एकदम धेरै अतिवाद छ। कुनै दलमा आफ्नो नेतृत्वलाई, कुनै पनि नेतृत्वलाई, सभापतिलाई मात्रै होइन, त्योभन्दा तलको नेतृत्वलाई, त्योभन्दा अझै तलको नेतृत्वले पनि कति कुरा त्यो संसारमा आउँछ छुट्टै कुरा हो, तर चिया कति आउँदैन।
कति आउँछ कति आउँदैन।
चिया चोकदेखि अरू ठाउँमा हामी सुन्छौँ अत्यन्त ठुलो विद्रोहका नाममा आन्तरिक लोकतन्त्रको अभ्यास गर्दाखेरि पार्टीको छवि बिर्सिने चलन एउटा अतिवाद छ। अर्को अतिवाद के छ, बोल्नै हुँदैन, उसले भनेको कुरामा चाहिँ कुरा काट्नै हुँदैन, उसले जे भन्यो ठिक, हिजो कालो एउटै चिजलाई हिजो कालो भनेको थियो पनि ठिक, भोलिपल्ट सेतो भने पनि ठिक, यो भने पनि ठिक।
काट्नै हुँदैन। दिनलाई रात, रातलाई दिन भने पनि त्यही।
यो अतिवाद, यो दुवै अतिवाद भन्छु म चाहिँ। यो दुवै अतिवादले व्यक्तिलाई हाबी बनाइदिन्छ। या त मूल नेतृत्वमा भएको व्यक्ति हाबी हुन्छ या विभिन्न तह र तब्कामा बसेका व्यक्ति हाबी हुन्छन्। त्यसकारण व्यक्तिको हाबीपन कहाँनिर हुनुपर्छ भन्दा उसले बोक्ने आचरण र उसको भावभङ्गी हुन्छ नि, त्यो भावभङ्गी चाहिँ आम मानिससँग त्यो चाहिँ प्रसारित हुनु चाहिँ अस्वाभाविक होइन। किन भन्दा उसले गलत आचरण गर्दैन, नैतिक आचरणले लिएको छ र ऊ जस्तो हुनुपर्छ भन्ने त त्यसको लागि त हामीसँग व्यक्ति हाबीको कुरै छैन नि। त्यहाँ त रोल मोडल भन्ने शब्द छ नि त।
अच्छा।
रोल मोडल नबनेर किन व्यक्ति हाबी बन्ने? कुरा त एउटै हो। हामी रोल मोडल भनेको त कुनै व्यक्तिलाई लिन्छौँ नि। त्यसकारण आफूले देखेको मात्रै सही ठिक भन्ने हिसाबले कोही जान्छ भने त्यो लामो समय टिक्दैन। यहाँले सही ढङ्गबाट भन्नुभयो, व्यक्ति हाबी किन भयो भन्दा त्यो नेतृत्वलाई चुनौती गर्ने पनि त विधिवत चाहिँ स्थितिहरू निर्माण गर्न सक्नु पर्यो नि त, होइन? त्यहाँ विधि होला, विधान होला, त्यो विधानको कार्यान्वयन गर्ने बेलामा यो भन्दै गर्दाखेरि कानुनले मात्रै शासन चल्छ भनेको होइन, मैले कुनै विधान पनि चल्छ भनेको होइन, व्यवहारिकता चाहिन्छ होइन, त्यसको लेजिटिमेसी त चाहियो नि, कमसेकम त्यसको सर्वस्वीकारोक्ति त चाहियो नि।
अच्छा।
त्यो सर्वस्वीकारोक्ति गर्ने भनेको के हो भन्दा जो मान्छे चाहिँ शीर्ष स्तरमा बस्छ उसले मैले केही गलत गरेँ भने मलाई कानुनले मात्रै म टिक्दिनँ, विधानले 4 वर्ष 5 वर्ष बसेको छ भने म टिक्दिनँ, जनताले प्रश्न उठाउँछन्, दलभित्रका मान्छेले प्रश्न उठाउँछन् भने म त्यसको जवाबदेही हुनुपर्छ भन्ने मान्यता त उसले विकसित गर्छ नि, होइन?
उसले विकसित गर्छ।
त्यहीँभित्रका मान्छेहरूले उसको व्यक्तिगत हाबी बनाइदिने चलन र हाम्रो पनि चलन के भइदियो भने अत्यन्त ठुलो मलाई लागेको, कहिलेकाहीँ म अरू ठाउँमा पनि भन्ने गर्छु, 753वटा स्थानीय सरकार छन् होइन अहिले।
हो हो।
मैले मिडियामा न्युज सुन्दाखेरि करिब करिब 3-4वटा पालिकाको भन्दा कहिले समाचारै सुन्दिनँ। यो के हो त, अरू ठाउँमा कामै भएको छैन त?
काम सबै पालिकामा भएको छ, भएको छ।
सबै पालिकामा भएको छ, तर मैले सुनेको समाचार भनेको धेरैजसो कि त धरानको सुन्छु, कि धनगढीको सुन्छु, कि काठमाडौँको सुन्छु, होइन?
के काठमाडौँको? काठमाडौँको।
अनि अलिकति अलिकति हिँड्यो, काठमाडौँ र ललितपुर त प्रायः जसो दिनदिनै जसो यात्रा गरिन्छ, कहिलेकाहीँ भक्तपुर पनि यात्रा गरिन्छ। अनि काठमाडौँबाट ललितपुरतिर गयो, अनि यसो काम हेर्दाखेरि आफूले अनुभव गर्दा फरक धेरै ठाउँमा छ, तर चर्चा एकातिरको हुन्छ। यो किन हो, म यो कसरी भइरहेको छ, होइन? मैले नबुझेको कुरा यही नै हो।
काठमाडौँमा अलिकति केही थियो भने गाडी रोकियो भने पनि चर्चा छ होइन, रोकिएन भने पनि चर्चा छ, अब रोड खन्यो भने पनि चर्चा छ, जताततै चर्चै चर्चा।
त्यसकारण मैले यहाँलाई भनेको कुरा भन्दा यहाँ हाबी व्यक्ति मात्रै नभएर हाम्रो पद्धति नै केन्द्रीकृत पद्धति हाबी छ। देश त सङ्घीयतामा गयो, अहिले पनि मूल केन्द्रहरूमा जे छ, तपाईँ मन्त्रालयहरू पनि केन्द्रीकृत होइन, कुन चाहिँ एकदमै धेरै स्रोत सम्पन्न मन्त्रालयको मात्रै चर्चा हुने, अरू कुनै मन्त्रालयको समाचार नबन्ने होइन।
हो हो
जहाँ केन्द्रहरू स्थापित भएका छन्, चाहे त्यो विश्वविद्यालय होस्, चाहे त्यो सञ्चार जगत होस्, चाहे त्यो अहिले शिक्षाको कुरा होस्, चाहे प्रशासनको कुरा होस्, चाहे सरकारको कुरा होस्, जो केन्द्रमा छ अनि केन्द्रीकृत गर्ने, बहसलाई विकेन्द्रीकरण नगर्ने अनि बहसको विकेन्द्रीकरण नगरिकन लोकतन्त्र कसरी संस्थागत हुन्छ?
हो। अब यही प्रसङ्गमा चाहिँ हिजो एमाले सुप्रिमो जानुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वर्ष कार्यकाल भनौँ, दोस्रो वर्ष स्थापनाको दोस्रो वर्षमा उहाँले घन्टी बजा भन्दा बजाउनु भएन होइन, त्यो उहाँको आफ्नो कुरा भयो। तर उता गएर तान चाहिँ बुन्न थाल्नुभयो क्या, त्यहाँ तान ल्याएको रहेछ अनि तान फटफट फटफट बुन्न थाल्नुभयो। अनि मलाई चाहिँ रमाइलो, व्यक्तिगत रूपमा रमाइलो चाहिँ लाग्यो। अब घन्टी बजाउनु नजाने आफ्नो कुरा भयो, तर तानप्रति उहाँको मोह के देखियो कि कमसेकम पनि हाम्रो नेपालको आफ्नो कपडा यसरी बुनिन्थ्यो हामीले भनेर राखेको, म पनि बुन्न सक्छु कपडा भनेर देखाउन सकेको कुरा चाहिँ त्यो चाहिँ मलाई व्यक्तिगत रूपमा खुब राम्रो चाहिँ लागेको थियो होइन, क्षमताको कुरा गर्दाखेरि। अब राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षे कार्यकाललाई डाक्टर साहबले यसो हेर्दा सामान्यतया कस्तो देख्नुहुन्छ?
म यो सुरुदेखि नै भनेको छु, यसमा दल निर्वाचनबाट आइसकेपछि कतिपय ढङ्गमा कतिपय उहाँहरूले आफैले पनि नसोचेका सिटहरू संसदमा प्राप्त गरिसकेपछि धेरै ठाउँमा मैले भन्ने गरेको सन्दर्भ के हो भन्दा पहिला विचारमा स्पष्टता चाहिन्छ।
हो हो, दल हो भने विचारमा चाहियो, सिद्धान्तमा चाहियो, दर्शनमा चाहियो, नीति कार्यक्रम
दल हो भने समूह बन्ने कि दल बन्ने भन्ने कुरा होइन, समूहकै रूपमा काम गर्दै जाने, विभिन्न स्रोतहरूमाथि आफ्नो दावा पनि गर्दै जाने, मन्त्रालयदेखि विभिन्न नियुक्तिसम्म, राजदूत नियुक्तिसम्म आफ्नो दावा पनि गर्दै जाने, दलको जस्तो चरित्र पनि धारण गर्दै जाने, तर विचार र कार्ययोजनामा स्पष्टता नलिने हो भने त्यो चाहिँ दलको रूप ग्रहण कहिले गर्ने हो?
गर्दै जाने,
वर्ष त 2 वर्ष हुनसक्छ, 4 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ, तर सिद्धान्त त यो पनि के हो भन्दा यसमा सिद्धान्तकै कुरा गर्नु परेन, आफूले हेर्ने दृष्टिकोण त लिनु पर्यो नि त। जस्तो नेपाली कङ्ग्रेसमा हेर्नुहुन्छ भने कतिपय त्यहाँभित्र चाहिँ अब हाम्रो विचार नमिल्नेसँग धेरै चाहिँ गठबन्धन नगरौँ, जोसँग विचार मिल्छ, न्यूनतम प्रजातान्त्रिक आचरण र शैली मिल्छ उनीहरूसँग गठबन्धन गरौँ, विचार नमिल्नेसँग गठबन्धन नगरौँ भन्ने कङ्ग्रेसभित्र आयो भने उहाँहरूको के हो त?
आयो
कोसँग गठबन्धन गर्ने, कोसँग नगर्ने, विचार कतापट्टि ढल्किने, यसो अनुहार हेर्छु सबैजना मान्छेहरू नेपालको सामाजिक लोकतान्त्रिक अभियानमा अझ खास गरियो भने त एकदमै धेरै उदार अन्तर्राष्ट्रिय परिस्थितिको चाहिँ वकालत गरेको, विभिन्न चाहिँ गैर सरकारी संस्थाहरूमा त्यस्तैमा पनि आफूहरू त्यसको रोजगारको क्षेत्र बनाएको त्यस्तो साथीहरू हुनुहुन्छ। अनि आउँछु हेर्छु यतापट्टि आउँदै गर्दाखेरि फेरि उहाँहरूको चाहिँ त्यो के भन्छ भने राजनीतिक दर्शन कतापट्टि हो भन्ने कुरो छुट्याउन नसक्दासम्म जनताको निराशा त कस्तो हुन्छ भने निराशाको जगमा उभिएको त्यो दल चाहिँ के हुन्छ भने त्यसले आँधी बेरी थेग्न सक्दैन के।
दर्शन कहाँ हो? ठिकै छ,
जस्तो अब सहकारीकै आँधी बेरीले उहाँहरूलाई कता कता आफ्नो होइन, कता कता आफ्नो अहिले सरकारमा भएका स्रोतहरूको होइन वैध अवैध के के हुन्छ त्यो प्रयोग गरेर, सान्दर्भिक असान्दर्भिक के के प्रयोग गरेर त्यसको आधारमा उहाँहरू आफू सत्तामा टिक्नका लागि त जानुभयो होइन।
कहाँ पुर्याउने हो भन्ने थाहा छैन।
तर त्यसले के गरिदियो भन्दा उहाँहरूको जुन खालको अत्यन्त प्रियतावादी सोच अथवा जनताले एक हिसाबको अपेक्षा गरेका थिए त्यो त उहाँहरूले कायम गर्न सक्नु भएन जस्तो कुराको स्वीकार त उहाँहरू आफैले गर्नुभएको छ। हिजो मात्रै पनि सम्बन्धित दलका महामन्त्रीले चाहिँ एउटा बोल्ड डिसिजन नगर्ने हो भने पार्टीको भविष्य छैन भनेर आफैले स्वीकार गर्नुभएको
उहाँले आफैले निर्णय गर्नु
अवस्थामा हामीले धेरै चर्चा गरिरहनुपर्छ जस्तो लाग्छ।
हो, निर्मम समीक्षा गरेर अब जानुपर्छ, होइन भनेदेखि लोलोपोतो गरेर अब काम छैन भन्ने चाहिँ उहाँहरूमा पुग्नु भएको थियो। सायद अब डाक्टर साहबले भने जस्तै सहकारीले उहाँहरूलाई पनि अनुमानै नगरेको ठाउँमा लगेर पछारिदिनु पनि सक्छ, त्यो सम्भावना पनि होला।
मैले के भने यहाँहरूलाई दलहरू यस्तो खालको मुद्दाहरूमा आउँदै गर्दाखेरि राष्ट्रिय मुद्दालाई चाहिँ कतिपय नन नेगोसिएबल इस्युज हुन्छ जुन कुराको सम्झौतै गर्न सकिँदैन, त्यस्ता मुद्दाहरूमा वार्ता गर्नु हुँदैन।
सकिँदैन सकिँदैन।
राष्ट्रियताका कुरा, जनजीविका कुरा होइन, आफ्नो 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 सिद्धान्तको कुरा, यस्ता कुरामा जब दलहरू चाहिँ त्यसमा सम्झौता गर्दै जान्छन् त्यसले चाहिँ दललाई समूहमा परिणत गरिदिन्छ र त्यो समूहको चाहिँ भविष्य भनेको कुरा त अब लाइक माइन्डेड मानिसहरू एक ठाउँमा हुँदा बेल समूह रहन्छ, लाइक माइन्डेड मान्छे एक ठाउँमा नभएपछि समूह रहँदैन,
अपराधकै कुरा। केही यस्ता इस्यु हुन्छन् जसमा सम्झौता हुन सक्दैन।
सक्दैन।
बस, अत्यन्त राम्रो। अब डाक्टर साहबलाई मैले फेरि फर्काएर केही त्यही विषयमा ल्याएँ कि 10 वर्षको सशस्त्र जनयुद्ध भयो, त्यसपछि विस्तृत शान्ति सम्झौतामा गयो, शान्ति बहाली भयो, शान्तिमा हस्ताक्षर गरियो, त्यसपछि अर्को चरणमा देश प्रवेश गर्यो, शान्ति नै कायम छ नै भन्नु पर्यो अहिलेसम्म हेर्दाखेरि, अशान्त त छैन। तर पनि विकासको चरणमा चाहिँ नि राष्ट्र प्रवेश गर्न नसकेको हो कि गरी नै अलिअलि त गरी नै राखेको छ कि, यो के स्थिति छ डाक्टर साहब? त यत्रो वर्षदेखि विकासलाई नै हेर्नुहुन्छ।
मैले अघि सुरुमा पनि भने विकास रेखात्मक ढङ्गबाट अघि बढ्ने कुरा होइन, होइन। यसलाई यसका केही इन्डिकेटरहरू, केही सूचाङ्कहरू अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ त्यसलाई पछ्याउनका लागि दौडिरह्यौँ, त्यसका आधारमा हामी कति विकसित भयौँ भन्ने हेऱ्यौँ।
छन्।
त्यो राष्ट्रलाई आधारमा राख्दै गर्दाखेरि कहिले मिलेनियम डेभलपमेन्ट गोल भन्यौँ, कहिले अहिले सस्टेनेबल एसडिजीका कुरा गऱ्यौँ, होइन।
एसडिजीको कुरा आयो।
हामी एकातिर विकासमा अन्तर्राष्ट्रिय सूचाङ्कहरू, अन्तर्राष्ट्रिय सहायता दाता देशहरूसँगको सम्बन्धका बारेमा अनि विभिन्न वित्तीय अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँगको हाम्रो ऋण धनका कुराहरू गरिरहन्छौँ, होइन। अनि ती सबैको उपस्थिति पनि स्वीकार गर्छौँ र कता कता अनि त्यसपछि फेरि कता कता एनजिओको खाजा बहिष्कार पनि गर्दै हिँड्छौँ, होइन। यो सबै हिसाबले हामीले हेर्दै जाने हो भने हाम्रो विकासमा हाम्रो अत्यन्त दोहोरो नीति छ। चाहिन्छ पनि भन्ने, अनि उनीहरूले दिएका शर्तहरू कुन शर्त स्वीकार्ने नस्वीकार्ने भन्ने निर्णय पनि गर्न नसक्ने, अनि आफ्ना शर्तहरू अत्यन्त देशभित्र र प्रचारवादी शर्तहरू खडा गर्ने जुन विकाससँग सम्बन्धित छैनन्। एउटा पाटो मैले बुझेको पाटो। अर्को कुरो, द्वन्द्वपछि शान्ति, शान्तिपछि विकास भन्ने कुरा होइन। द्वन्द्व सकिएको पनि छैन, शान्ति पूर्ण रूपमा स्थापित भएको छैन र द्वन्द्वकालमा विकास नभएको पनि होइन। यो हिसाबले गर्दाखेरि द्वन्द्व होइन नि।
द्वन्द्व भन्ने बित्तिकै विकासै हुँदै नभएको पनि होइन,
के सरकार त्यति बेला ठप्प थियो? के त्यति बेला चाहिँ संसदमा सरकारका नीति तथा कार्यक्रमहरू थिएनन्?
थिएन, चलि नै राखेको, बजेट आएकै के थियो।
बजेट आएकै थियो, होइन? काहीँ न काहीँ त काम भएकै थियो। तर इन्फ्रास्ट्रक्चरको हिसाबले काहीँ न काहीँ जुन ढङ्गबाट हाम्रो चाहिँ पूर्वाधारको विकास हुने हो, त्यसमा विभिन्न पूर्वाधारका क्षेत्रहरूमा तत्कालीन विद्रोही पक्षले गरेका विभिन्न प्रकृतिका आक्रमणहरू अथवा दोहोरो भिडन्तहरूका क्रममा अथवा त्यहाँ चाहिँ लजिस्टिक सपोर्टहरू पुर्याउन नसकेका कारण केही कुराहरू रोकिएका थिए होलान्। त्यसको आधारले विकास चाहिँ रोकिएको भनेको अर्थ त्यो हो नि त। अर्कोतिर फेरि द्वन्द्वले गर्दाखेरि केही चेतनाको विकास भएको थियो, विभिन्न मानिसहरूलाई झकझकाउने जगजगाउने विभिन्न वर्गीय आन्दोलनहरूको उहाँले नेतृत्व गरेको भन्नुहुन्छ, त्यसले चेतनाको निर्माण गर्ने त्यो पनि त विकास हो नि।
थियो।
उहाँहरू आफैले विकास गर्नुभएको छ।
त्यो त्यो त्यो
सरकारले पनि विद्रोही पक्षले पनि कुनै न कुनै ढङ्गको विकासलाई त अगाडि बढाइरहेको थियो, दुईटा पाटो त्यहाँ सँगसँगै गइरहेको थियो। तर हामीले सोचेअनुसार जनताको जीवनस्तर, हामीले देखेको विकास, खास गरिकन अहिले एकदमै धेरै विश्वव्यापीकरण र वैदेशिक रोजगारीले सिर्जना गरेका विकासका आधारहरू, विकासलाई मापन गर्ने हाम्रा सोचाइहरू जसरी विकसित भए पनि ठुल्ठुला संरचनाहरू निर्माण गर्नुपर्ने, बाटोघाटोहरू ठुलो हुनुपर्ने, मोबिलिटीको हिसाबले एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, त्यो विकास किन भएन भनेर प्रश्न गर्ने ठाउँ यहाँनिर छ।
हो, बस हो हो हो।
तर त्यो प्रश्न गर्ने ठाउँको निर्माण गर्दै गर्दा गएको 20 वर्षमा हामी के का लागि कतिजनाले देश छोड्यौँ, देश छोड्यौँ मात्रै होइन, के का लागि कतिजनाले वर्षेनी देश छोड्यौँ, के छोड्न हुन्थेन? हुन्छ। हामी पनि कुनै न कुनै ठाउँबाट आफ्नो थात थलो जोडेर कुनै न कुनै ठाउँमा आएर जीविकोपार्जन गरिरहेका छौँ। जहाँ अवसरको खोजी हुन्छ त्यहाँ जानु अस्वाभाविक होइन। अवसरको खोजीको छनौट लोकतान्त्रिक मूल्य प्रणाली र हाम्रो संविधानले दिएको पनि एउटा अधिकार हो, मौलिक अधिकार हो। त्यसकारण एकातिर मौलिक अधिकारको उपयोग पनि गर्ने, अर्कोतिर चिन्ता पनि गर्ने, फेरि किन? प्रश्न कहाँनिर रह्यो भने विकासलाई जुन ढङ्गबाट हामीले हाम्रो आफ्नो माटो अनुकूलको व्याख्या गरेर विश्लेषण गर्न सकेनौँ, त्यो सोच निर्माण गर्न सकेनौँ, त्यहाँनिर चाहिँ बर्बादी त्यहाँनिर भयो, बर्बादी त्यहाँनिर भयो।
त्यहाँनिर हामी चुक्यौँ, बर्बादी त्यहाँनिर
जग्गा बाँझो छ, जग्गा बाँझो छ, तर हामीले छैन, हामीले के श्रम शक्ति बाहिर के किन बाहिरियो त भन्दा मान्छेको क्रय शक्ति कमजोर भयो, वस्तुको मूल्य बढ्यो, अनि जमिनबाट आउने आयले हाम्रो क्रय शक्ति भेट्न सकेन, हामी किन्न सकेनौँ, खर्च गर्न सकेनौँ, होइन?
जग्गा बाँझो छ, श्रम शक्ति छैन, श्रम शक्ति वैदेशिक उसमा छ, किन्न सकेन। त्यहाँबाट उत्पादन गर्ने भन्दा किनेरै खाँदा सस्तो पर्ने भयो
हामी सुन्नुहोस्, हो किनेरै खान होइन। अब त्यसपछि के भयो भन्दा उत्पादन गर्ने मान्छे बाहिर गयो, बाहिर गएपछि पैसा पठाउन थाल्यो, अनि त्यसपछि राज्यले नियमन गर्नुपर्ने, सरकारले नियमन गर्नुपर्ने मुख्य काम भनेको यहाँनिर मूल्य वृद्धिको कुरा हो।
मान्छे बाहिर।
सिमाना जोडिएका सँगैका देशहरूमा एउटै वस्तुको मूल्य र हाम्रो देशभित्रको मूल्य फरक भइसकेपछि त स्वाभाविक ढङ्गले मान्छेले के सोच्छ भन्दा अवसरको खोजीमा पैसा चाहिन्छ नि त, होइन?
पैसा
पैसा चाहिन्छ, अनि त्यो पैसाको निर्माण गर्न सक्न हामी चाहिँ के त्यसमा चाहिँ अब पैसाको निर्माण बिना विकासको, क्रय शक्तिको निर्माण बिना विकासको पाटोलाई हामीले भने जस्तो अगाडि बढाउन सकेनौँ। विकासको नाममा हामीले ठुल्ठुला कुराहरू गर्छौँ नि त, फेरि एक हिसाबले बाटोघाटो, त्यो बाटो कहाँ जान्छ, किन जान्छ, होइन, के लिएर आउँछ भन्ने अब त्यो आफ्नो व्याख्या होला सबैको, त्यसको चाहिँ अब एउटा मानवशास्त्रीय चिन्तन होला।
ठुलो, धेरै ठुलो कुराहरू।
तर मैले भनेको विकासको सबैभन्दा ठुलो प्रकृति भनेको हाम्रो देशमा के छ भन्दा सोचको कुरा थियो कि त्यो सोचलाई हामीले विकासलाई कसरी अगाडि बढाउने भन्ने सोचमा नै हामी चुक्यौँ। हामी एउटा पञ्चवर्षीय योजना बनाउँछौँ, कृषि भन्छौँ, अहिले फेरि कृषिमा आइपुगेका छौँ, याद गर्नुभएको छ नि 16औँमा फेरि फर्केर कृषिमा आउँछौँ।
फेरि फर्केर
कहिले चाहिँ अनि यतिसम्म कि नागरिक समाज र ट्रेड युनियनको भूमिका विकासमा कति भनेर कहिले कुनै पञ्चवर्षीय योजनामा राख्छौँ होइन, कहिले रणनीतिक योजना बनाउँछौँ, रणनीतिक योजनामा द्वन्द्व पीडितलाई मात्रै छुट्टै विकासको योजना भन्छौँ।
अँ अँ
विकासको खाका कहाँबाट कति मागेर बनाउन सकिन्छ भनेर आकलन गर्न सक्यौँ, तर आफ्नो श्रम शक्तिलाई कहाँ उपयोग गर्ने भन्नेमा विषयमा ध्यान दिएनौँ।
अँ
सबभन्दा पहिलो कुरो हुँदा हुँदा त्यो श्रम शक्ति पनि अब हामीसँग छैन।
उम्,
के संसारमा सबै श्रम शक्ति भएका देशहरू सबै हामीले भने जस्तो एकदमै धेरै ठुलो उच्च शिक्षा लिएर मात्रै बनेका त थिएनन् होला नि त।
उम्, उम्, थिएन।
यता अनि लगाएर जोड्छौँ कहाँ, हाम्रो उच्च शिक्षाले भएन भन्छौँ।
अँ
मानौँ कि उच्च शिक्षा भनेको रोजगार स्थापना गर्ने केन्द्रहरू जस्ता मानेर छलफल, त्यो गलत छलफलको कोण अहिले उठाइरहेको छ जतिखेर।
अँ अँ हो। ठिक।
त्यसकारण मैले यहाँलाई भन्न खोजेको कुरा के भन्दा विकासको बाटो हामी कहाँ पुग्ने, कुन द्रुततर गतिबाट विकास गर्ने, विकासलाई सबभन्दा पहिला नीतिगत परिवर्तन चाहिन्थ्यो। नीतिगत परिवर्तन हामीले गर्न सकेनौँ। तर जसले नेपालमा के भयो भन्दा विकासका लागि केही गर्छु भन्यो भने एकदमै ठुलो प्रवृत्ति के भने त्यहाँनिर सोच कस्तो भइदियो भन्दा यसले कहाँनिर नयाँ योजना नयाँ नीति ल्याउँदा कुनै फाइलमा हस्ताक्षर पनि कहाँनिर गल्ती गर्छ र यसलाई समात्ने भनेर अर्को पक्षले हेरिरहेको हुन्छ कि कसैले पनि गर्नै सक्दैन।
उम्,
तपाईँ हेर्दै जानुहोस् त, विकासका लागि नीतिगत परिवर्तन 46 सालपछि के कुन कुन क्षेत्रमा आयो? 46 सालपछि नीतिगत क्षेत्रमा परिवर्तन आएको भनेको उद्योगहरूको चाहिँ पुँजी के अरे औद्योगिकरणको निजीकरण गरियो। तर औद्योगिकरणको निजीकरण गर्ने कुराले के गरियो भन्दा राजनीतिक मुद्दा बनाएर एउटा पार्टीलाई सधैँ घाटा लाग्ने गरी अहिले व्याख्या गरिन्छ, जबकि त्यो औद्योगिकरणबाट राज्यले थेग्न नसकेको उद्योगहरू पुँजीकृत गरिदिएको, मान्छेलाई दिएको भन्ने कुरो राज्यको चाहिँ त्यो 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 आम्दानी चाहिँ झन् बढेको छ भन्ने कुरा उसले बुझ्दैन, कर प्रणाली उसले बुझ्दैन, तर उसलाई बेचियो मात्रै भन्ने, उसले जसले नीतिगत परिवर्तन गर्यो ऊ पनि त्यहाँनिर झोसियो होइन।
औद्योगिक नीति। अँ उम्, अँ उसले बुझ्दैन, बेचियो मात्रै भन्छ, बेचियो मात्रै भन्छ। अँ राज्य यसमा लाग्नु पर्दैन।
म भन्छु तपाईँलाई, सञ्चारका नीति ल्याउने मानिसहरू सबै जेल गए, उच्च शिक्षाको नीति ल्याउनेहरू मुद्दा खेपिरहेका छन्, गृह प्रशासनमा नीतिगत परिवर्तन गर्नेहरू जेल गए।
अँ अँ उम्, अँ
जसले नीतिगत परिवर्तन ल्याउँछ र केही गर्छु भन्छ अनि ठ्याक्क ऊमाथि, मैले कसैको नाम लिनँ, तपाईँले हेर्नुभयो भने मुद्दा परेको छ।
अँ मुद्दा परेकै छ।
पछिल्लो समय नेपालमा नीतिगत परिवर्तन भनेको केही नीतिगत परिवर्तनहरू देखिएको, एउटा देशसँग कस्तो व्यापार गर्ने, कस्तो सम्झौता गर्ने मात्रै नीतिगत होइन नि त, देशभित्रको।
अँ अँ
पछिल्लो समयमा नीतिगत परिवर्तन ल्याउने भनेको चाहिँ स्वास्थ्य बिमा हो होइन, त्यसबाट कति मानिसहरू लाभान्वित भए, तर त्यसलाई द्रुत ढङ्गबाट अघि बढाउन फेरि अब एउटा पार्टीको एउटा नेताले ल्याएको भनेपछि अरूलाई फेरि चासो नहुने किन?
अँ अँ स्वास्थ्य। अँ अँ
त्यसकारण नीतिगत परिवर्तनहरू कम भयो।
उम्,
एउटा नीति यस्तो बनाउन सकिँदैन। अहिले विकासको लागि सबभन्दा ठुलो कुरो सोचको कुरा गर्नुहुन्छ भने सामाजिक सञ्जाल, सामाजिक सञ्जाल बन्द गर्ने भनेको कुरा होइन कि सामाजिक सञ्जालले विकाससँग के साइनो छ र कस्तो हावा कुरा गरेको भन्ठान्नु होला।
उम्, अँ उम्,
किनभने सामाजिक सञ्जालमा विकास हुन्छ, हाम्रो क्रिएटिभिटी, हाम्रो रचनात्मक शक्ति जति सम्पूर्ण, खास गरिकन चिल्ड्रेनको, एडल्ट्सहरूमा पनि यङ स्टेजको मान्छेहरूको सम्पूर्ण त्यो सिर्जना शक्ति चाहिँ सामाजिक सञ्जालले अहिले गएको 10 वर्षदेखि हेर्नुभयो भने त्यसले खाइदिएको छ, क्याप्चर गरिरहेको छ, इङ्गल्फ गरिरहेको छ सिर्जना शक्ति।
अँ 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 पुरै अँ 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 छैन,
उसले केही नयाँ कुरा सोचै सकेको छैन। 10 कक्षाभन्दा तल पढ्ने केटाकेटीले पुरै हातले लेखेर भित्तामा, भित्ते पत्रिकाहरूमा गर्ने चलन अहिले सम्पूर्ण युट्युबमा भिडियो हेरेर सकिएको छ।
पुरै हस्तक्षेप गरिहाल्छ उसले। अँ हरेक उमेर समूहका व्यक्तिमाथि हाबी छ।
कसैलाई कसैलाई हरेक कुरामा कसैलाई कसैलाई उमे हाबी छ। मैले भनेको त्यसको प्रयोगको बारेमा तालिम खोइ, के का लागि प्रयोग गरेर त्यसको उपादेयता कसरी बढाउने भन्ने विषयमा प्रवेश गरेको खोइ त।
अँ
एउटा मैले यहाँलाई किन भन्न खोजेको नि, जो मान्छेले आफ्नो सिर्जना शक्ति बिना त विकास त हुँदैन नि त, होइन?
अँ उम्,
सिर्जना शक्ति नभएको त विकास हुँदैन। सिर्जना शक्ति मर्दै गएको देशमा हामी विकासको परिकल्पना गर्दैछौँ। एउटा पाटो यहाँनिर किन रोकियो भनेर यो एउटा महत्त्वपूर्ण कुरा।
अँ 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 यो महत्त्वपूर्ण कुरा हो। अँ
अर्को कुरा के भयो भन्दा एकदम धेरै आक्षेप लगाउने कुरा छ।
अँ
सामाजिक सञ्जालमा तपाईँ आफ्नो बारेमा के गर्ने भनेर भन्दा पनि अर्काको बारेमा चासो बढ्ने थालेछ।
अर्काको बारेमा अँ
को कहाँ गयो, कसले के लेख्यो, कसले के पढ्यो। मैले भन्न खोजेको कुरा के हो भन्दा सामाजिक सञ्जालका नीति नियमहरूलाई मान्छेलाई अलिकति बढी सिर्जना शक्तितिर चाहिँ
बढी सृजनात्मक बनाउनु पर्छ नि।
त्यो पाटोतिर केन्द्रित हुने कुराहरू किन बनाउन सकेनौँ? एउटा पाटो त्यो भयो। अर्को नीतिगत परिवर्तन, जो आउँछ सरकारभन्दा केही समय अगाडि आउँछ, निर्वाचनको आउँछ, सबै पार्टीको घोषणापत्रमा हेर्नुहोस् न, स्वदेशमा रोजगारी सिर्जना गर्ने भनेर लेखेको होइन, नबुझेर लेखेको कि बुझेर लेखेको कि कसरी लेखेको?
सबैमा छ त्यो त सबैमा छ। अँ
नयाँ पुराना हामीले भन्ने गरेका, यहाँले भनेका सबैले लेखेका छन् नि रोजगारी।
अँ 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 अँ
कतिपय दलले त विदेशबाट मान्छे ल्याएर विज्ञापनै गरेन नि, यहाँ विज्ञापनै गरेन होइन।
अँ अँ
त्यसको स्थिति के भयो त? अनि आफू त्यही मन्त्रालय समाएछ, समूह सम्झौता गर्दा दीपावली माल्छ।
अँ
अब घोषणापत्रमा एउटा लेख्ने, श्रम सम्झौता गर्दा दीपावली मनाउने, अनि यस्तो दुविधाजनक स्थितिबाट विकास हुन्छ।
उम्, उम्, अँ
त्यसकारण विकासको निम्ति चाहिने भनेको श्रम शक्तिको सदुपयोग हामीले गर्न सकेनौँ, पहिलो कुरा विकासमा।
अँ
र अर्को कुरा के गरेको भन्दा विकासको प्रणालीमा चाहिँ अलिकति बढी यो कनिका छर्ने कुराहरू त भइरहेको छ।
छँदैछ त्यो त अब त्यो।
हुँदा हुँदा अहिले त संसदमा कस्तो भयो भन्दा यो चाहिँ सांसदहरू भनेको विकासको एजेन्ट जस्तो हामीले निर्माण गऱ्यौँ। सांसदलाई पैसा दिएर संसद विकास कोषबाट पैसा गएर खर्च गर्ने भन्ने कुराहरू ठिक छ कि त्यो त्यसको पनि लिमिट गर्न सकिन्छ, जस्तो सामाजिक विकासको लागि मात्रै भनेर देखिन सकिन्छ नि त। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई पनि एउटा व्यक्तिलाई हाबी बनाएर पैसा दिन थालेपछि पैसै नदिने भनेको होइन। सामाजिक विकास त हुन्छ नि त, उसले आफ्नो गर्न खोजेको सोसल डेभलपमेन्टको पाटोलाई एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले के गर्नु पर्यो भन्दा बजारहरू, खास गरिकन बजारको निर्माण र चलायमान बजारको विकास नगरिकन पूर्वाधार विकास, बाटोघाटो चाहिँ त्यो मात्रै गरेर विकास हुँदैन। त्यसकारण बजारलाई कसरी चलायमान बनाउने भन्ने कुरा चाहिँ मूल केन्द्रमा
अब डाक्टर साहबले चाहिँ एकैचोटि निकै धेरै विषय चाहिँ महत्त्वपूर्ण विषय उठाउनु भएको छ। अब यी सबै कुराहरूलाई गर्न लाग्दाखेरि त 2 दिन लाग्छ होइन। तैपनि धेरै महत्त्वपूर्ण कुरा चाहिँ नि यहाँ उठेको कुरा के छ भनेदेखि विकासको जुन अवधारणा हामीले बुझ्दै आयौँ, जुन विदेशी दातृ निकायहरूले विकास भनेको यो हो भनेर चाहिँ एउटा चाहिँ इन्डिकेटर्सहरू उहाँले दिनुभयो होइन, एउटा मेजर्सहरू दिनुभयो। त्यो अनुसार चाहिँ नि हामी विकास कहाँ कति रोड बन्यो, कति स्वास्थ्य चौकी, कति विद्यालय, कति भवन, कति सिटी निर्माण भयो, कति के भयो भन्दै भन्दै मात्रै आयौँ। तर यथार्थमा डाक्टर साहबले फेरि पनि भन्दै हुनुहुन्थ्यो विकास त सृजनाको कुरा हो होइन, सोचको कुरा हो, सृजनाको कुरा हो।
सृजनाको कुरा हो, सोचको कुरा
यो संस्था होइन, व्यक्ति व्यक्तिसँग यसले डिपेन्ड गर्छ।
हो।
त्यसकारण विकासको खास मूलभूत अवधारणा चाहिँ नि के हो डाक्टर साहब, यो आमा हाम्रा दर्शकहरूले बुझ्ने गरी भनिदिनु।
विकासको मूल अवधारणा भनेको के हो भने यो अन्तर्राष्ट्रिय दात्री निकायहरूको स्थापना, विश्व व्यवस्था, विश्व बजार, यो शब्दहरू नहुँदा पनि त मान्छेहरू नियमित रूपमा विकसित हुँदै यो स्थितिमा आएको हो नि त।
चरणबद्ध रूपमा विकसित त हुँदैछ।
त्यसकारण मान्छेले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न आफूले अनुभवजन्य आधारहरूबाट जे कुराको निर्माण गऱ्यौँ हजारौँ वर्ष पहिलेदेखि, ढुङ्गा ठोकिएर आगो देखेपछि आगो प्रयोग गऱ्यौँ होइन, अनि केही कुरा फालिदिएपछि उब्जनी हुन्छ भनिसकेपछि उब्जनी गर्नका लागि फेरि चुच्चा चुच्चा वस्तुहरू खन्न थाल्यौँ, औजारहरूको आविष्कार गऱ्यौँ, विभिन्न वैज्ञानिक चाहिँ अनुसन्धानहरू आविष्कारहरू भए।
जमिनमा
अनि यी सबै कुराहरूको उपयोग गर्ने जुन खालको एक प्रकृतिको यो श्रृङ्खलाबद्ध जोडाइ छ, त्यो जोडाइलाई बिर्सनु हुँदैन, त्यो डिट्याचमेन्टभित्र जानु हुँदैन होइन। त्यो श्रृङ्खलाबद्धको जोडाइ अनि त्यसपछि गएर मानिसको सभ्यता र संस्कृतिमा र आफ्नो जीविकोपार्जनमा चाहिँ सहजता ल्याउन लागि ती वस्तुहरूको प्रयोग र ती वस्तुहरूलाई जोड्न जनता र अनि त्यसपछि गएर फाइनान्स, वित्तको प्रयोग, जनतासँग त्यो जनताको सिर्जना शक्ति बढाउन त्यो वित्तको प्रयोग, यो सबै कुराको सम्मिश्रण अनि अब त्यसपछि गएर प्रविधि र अनि त्यसपछि अबको योजना, यति हो नि त विकास भनेको। योभन्दा अगाडि त विकास केही पनि छैन। यो सबै कुराले के गर्नु पर्यो? यो सबै कुराले मान्छे खुसी हुन पर्यो, मान्छेलाई सेवा र सुविधा दिन पर्यो भनेको हो नि त। विकास त त्यतिको लागि हो नि त। तर हामीले के कुरा बुझेनौँ भन्दा खुसी हुने कुरा अत्यन्त बढी भावात्मक चिज हो कि कसैलाई गाडी चढ्दा नै खुसी हुन्छ, कसैलाई प्लेन चढ्न मन लाग्दैन, कसैलाई प्लेन चढ्दा भन्दा गाडी चढ्दा खुसी लाग्छ, हिँड्दा खुसी लाग्छ भनेको यी कुराहरू।
नचढ्दा पनि खुसी हुन्छ, गाडी चढ्दा भन्दा हिँड्दा खुसी हुन्छ कोही।
तर यो कुराले आवश्यकता त टर्दैन फेरि, त्यो आफ्नो सोखको कुरा होला, सोखको कुरा होला।
आवश्यकता अर्को कुरा छ, अर्को पाटो छ।
तर जसको जे सोख छ त्यसलाई पूर्ण रूपमा प्रयोग गर्न दिने वातावरणको निर्माण, संरचनाको निर्माण चाहिँ विकास हो नि त। सबैले बराबरी ढङ्गले आफ्ना ती सोखहरू, तर त्यसका निम्ति के चाहियो? जनताले आफूले उपभोग गरेको विकासशील कुराहरूलाई, यी सबै कुरालाई जोड्ने त के हो त भन्दा करले हो नि त, कर प्रणालीले हो नि त। मैले केही कुरा लिन्छु भने मैले केही कुरा दिनु पर्यो नि त, त्यो त एक प्रकृतिको सम्झौता हो, त्यो सम्झौताले चलिरहेको छ। अनि हामी कर केबाट तिर्छौँ त? हामी कर तिर्नका लागि योग्य बनाइयो कि बनाइएन त? अथवा हामीले तिरेको कर बराबरको सेवा र सुविधा हाम्रो राज्यले दिन सक्यो कि सकेन? सकेन। नसकिसकेपछि राज्यले के गर्यो? ऋण लियो। सबै देशहरूलाई विकासको अवधारणा फरक फरक छ नि त। हाम्रो विकासको अवधारणा भनेको ऋण, सहायता, वैदेशिक सम्बन्ध, हाम्रा विकास, अनुदान, हाम्रा विकासका अवधारणा यसरी मुख्य रूपमा यसलाई चाहिँ के गर्न थाले, यसरी यसलाई चाहिँ विशिष्टीकृत गर्न थालियो।
अनुदान अनुदान।
यसलाई चाहिँ एक ठाउँमा राख्नुपर्ने र अर्को हाम्रो आफ्नो भित्रको स्रोत जुन भइरहेको थियो त्यसलाई उपयोग गर्ने, त्यो विधिलाई निर्माण गर्ने, त्यो प्रयोग गर्ने कुरा, उत्पादित विषयवस्तुहरू प्रयोग गर्ने कुरा, राजनैतिक भाषा अत्यन्त बढी, अनि त्यसपछि गएर त्यो चाहिँ त्यो महत्त्वाकांक्षाको विषय भयो, अनि त्यतातिरको ध्यान, कार्य व्यवहार त्यतातिर केन्द्रित भएन। त्यो महत्त्वाकांक्षा र व्यवहारको बिचको जुन खाडल छ त्यो चाहिँ हाम्रो विकासको अवधारणाप्रतिको सबभन्दा ठुलो चाहिँ चुनौती त्यहाँनिर देखिन्छ। म यहाँलाई भनौँ, ठुला संरचनाहरूमा मात्रै विकास बनाएर हुँदैन भन्ने कुरो अहिले नेपाल त यस्तो भूराजनीतिक स्थितिमा छ, हाम्रो विकासको अवधारणालाई भूराजनीतिक चेपबाट पन्छाउन मिल्दैन। हामी देख्छौँ कुन बाटो कसले बनायो प्रश्न छ, कुन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा कसको चाहिँ सहायता आयो प्रश्न छ। यी सबै कुरा भूराजनीतिक विश्लेषणमा हेर्न थालियो कि त्यसकारण नेपालले आफूले पहिला सोच्नु पर्यो कि हामी त्यो भूराजनीतिलाई चेन्ज गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। तर एउटा कुरा के हो भन्दा ठुला भनिएका देशहरूको पनि व्यवहार परिवर्तन गराउन साना देशहरूले सक्छौँ।
सक्दैन।
हामी पनि उनीहरूको लागि आवश्यकता हो भन्ने कुराबाट हामी कहिल्यै नसोच्ने, हाम्रा लागि उनीहरू आवश्यकता मात्रै हुन्छ। मैले यतिसम्म देखेको छु, अत्यन्त ठुलो विद्वत वर्ग भनिएको ठाउँहरूमा समेत एउटा देशको निर्वाचनका बेलामा बारेमा चाहिने भन्दा बढी चर्चा किन यो देशमा? एउटा देशमा निर्वाचन हुन्छ, एउटा देशमा एउटा नीति आउँछ, अनि यहाँ छ। यो भनेको अत्यन्त ठुलो, अत्यन्त चाहिँ के भने त्यो परनिर्भर सोचबाट निर्देशित भइसकेपछि त्यसले केही कुराको पनि निर्माण नै गर्न सक्दैन नि त। बिहान उठेर बेलुकासम्म उताकोले के भन्यो उताकोले के गर्छ भनेपछि यहाँ के छ भन्ने कुरो बिर्सिसकेपछि अनि त्यसपछि तपाईँ कसरी विकासको खाकाहरू कोर्न सक्नुहुन्छ?
हो।
मुख्य रूपमा मैले भन्न खोजेँ, यहाँलाई म टुङ्ग्याएँ, यो विकासको अवधारणामा चाहिँ हामीले यो नभएको होइन, तर यसलाई लैजाँदै गर्दाखेरि यो दुईटा बिचको सामञ्जस्यता, प्रविधि र हाम्रो आफ्नो स्थानीयताको यो यसको चाहिँ जुन खालको सामञ्जस्य निर्माण गर्न सक्छौँ त्यो नै हाम्रो विकासको अवधारणा हुनुपर्छ।
अब विकासकै अवधारणाको कुरा गर्दाखेरि मैले त जति बेला विभिन्न ठाउँहरूको सभा समारोहहरूमा पनि सरकारले पनि पालिकाहरूले पनि गर्दा अघिल्लो वर्षभन्दा यो वर्षमा हामीले के गर्ने, अघिल्लो वर्ष कतिको विकास भयो, विकास भन्नाले हामी कति आत्मनिर्भर हुन सक्यौँ त्यसमा हुनुपर्ने हो, होइन?
हो, विकास भनेको हाम्रोमा के भयो भने अब यो मलाई एकजना सरले पहिला पढाउनुहुन्थ्यो मानवशास्त्री, अहिले त हुनुहुन्न उहाँ सौभाग्य शाह, उहाँको कक्षाको मैले अहिले पनि सम्झिन्छु कि हाम्रो पुराना पुराना अलि पाका मान्छेहरूको नाम विकास हुँदैन, छोरी मान्छेको पनि नाम विकास हुँदैन। कता कता यो शब्द एकदमै धेरै चाहिँ त्यो आयातित शब्द जस्तो बोलियो, यो शब्द भन्ने बित्तिकै मैले त सुनेको छैन, होइन?
ए छोरी मान्छेको नाम कहिल्यै विकास हुँदैन।
किनभने यो एकदम धेरै माथिबाट आएको एकदम मस्क्युलिन के बिहेभियर, डोमिनेटिङ होइन, एकदम मस्कुलर, यो माथिबाट आएको जस्तो, माथिबाट आउने जस्तो के, अनि विकास भन्ने बित्तिकै माथिबाट आउने हो।
मस्कुलर
अनि यो सोचबाट विकास भनेको त हामीले सिर्जना गर्ने भन्ने भाष्य, त्यो उत्पादन, त्यो भाष्य निर्माण नगर्दासम्म चाहिँ हामीले सबै मेट्यौँ कि भकारी विकास होइन, तर कुनै एउटा स्टोरको स्टोर रुम गोदाम चाहिँ विकासको भण्डार हो भनिसकेपछि अनि कसरी विकासको अवधारणा जान्छ त?
सृजना आफैले उत्पादन गर्ने हो। भगारी भऱ्यो भने त विकास त त्यहीँ भयो नि त, त्यहीँ भयो।
त्यहाँबाट थियो नि त। अनि भकारीको अवधारणा बिर्सेर स्टोर रुमको साँचो खोज्न हिँडेपछि अनि तपाईँको विकासको अवधारणा कहाँबाट पुग्यो?
अनि बजार बजार धाउने, बजारबाट बोक्ने, लिएर आउने, अनि यहाँ थन्क्याएर राख्ने, त्यो त कहिले विकास भएन। यही विकासको प्रसङ्गमा यही अवधारणामा आधारित एउटा अहिले पछिल्लो पटक सिनेमा बनेको छ। डाक्टर साहबलाई पनि त्यो याद होला, गाउँ आएको बाटो हेर्नुभयो हेर्नु भएन त्यो बेला हेरि पनि सक्नु, हेरि पनि सक्नु, मतलब रोड आयो, यो आयो सबै गएर यो चाहिँ नि डोजरे विकास भन्छ नि।
छ गाउँ आएको बाटो, मैले गाउँ आएको बाटो। हजुर, होइन, यस्तो छ, यसमा चाहिँ के छ भन्दा केही पनि नपुगेको भन्ने चाहिँ होइन, त्यो मान्यता राख्नु हुँदैन।
अँ अँ
मैले अघि पनि भने नि, विकास र राज्यको अवधारणा के हो भने राज्य भनेको केवल शासन गरेका लागि बनेको होइन, त्यो चाहिँ सेवक हो, खास राज्य सेवक हो र राज्यले बढी हेरचाह गर्ने हो, राज्यले कर मात्रै लिने होइन।
अँ अँ सेवा अँ अँ
त्यही गाउँको टुप्पोमा कोही एउटा मानिस गएर बसेको छ भने उसलाई खानेपानी र बाटो नचाहिने भन्ने त होइन नि त। मैले सुरुवाती नै त्यहीँबाट गरेको थिएँ।
अँ
तर त्यसका लागि कस्तो नियम बनाउने र मान्छे हाम्रो अवधारणा यस्तो छरिएर बसेको बस्तीहरू किन गर्ने, हाम्रो बस्ती नै मिलेन, एकै ठाउँमा ल्याएर राखिदिउँ न भन्ने सोच पनि सुन्छौँ नि कहिलेकाहीँ विकास एक तर मानवताको हिसाबले हेर्दै गर्दाखेरि त काहीँ न काहीँ गलत होला नि फेरि, होइन?
अँ एकीकृत बस्ती, एकीकृत बस्तीले काम दिएन नि त।
त्यसकारण मैले भन्न खोजेको के हो भन्दा पर्यावरणीय दृष्टिकोणले विकासको अर्का चुनौती छ।
अँ
भइरहेको संरचनालाई, पर्यावरणलाई कति क्षति गर्ने, विनाश कति गर्ने, होइन?
अँ
त्यसलाई चाहिँ हामीले धेरैजसो नेपालको चाहिँ यो प्राकृतिक प्रकोपहरू चाहिँ जहाँ अलि मानवले चाहिँ ल्याएका धेरै प्राकृतिक प्रकोप छन् अथवा मानव बस्तीहरू त्यतापट्टि गएर बसिदिएको कुराहरू बढी छन् कि। त्यो हिसाबले गर्दाखेरि हामीले के बुझ्नु पर्यो यसमा भने केही पनि नभएको गाउँ बिग्रेको भन्ने चाहिँ होइन, संस्थागत हुन बाँकी हो।
अँ अँ
जस्तो मैले एउटा अनुसन्धानले मेरो आफ्नो विद्यावारिधिको अनुसन्धानमा नि मैले यो शासन व्यवस्थाहरू आइसकेपछि किन अस्थिर हुन्छन्, किन एडप्ट गर्न सक्दैनन् भन्ने सोचमा चाहिँ मैले के भने हेर्नुहोस् त, देश गाउँलाई सिंहदरबार भनियो, केन्द्रमा विकासको लागि छुट्टै काउन्सिल छ होइन, छुट्टै काउन्सिल छ नि होइन, केन्द्रमा राष्ट्रिय चाहिँ
छ छ छ छ अँ विकास परिषद छ, के के छ,
छुट्टै छ नि, राष्ट्रिय विकास छ, योजना आयोग छ होइन, योजना आयोगको चाहिँ जान हामथाप राजनीतिक नियुक्ति त्यस्तो छ, प्रदेश योजना आयोग पनि अहिले कता कता बनाइँदैछ।
योजना आयोग छ,
अनि गाउँका विकास गर्नका निमित्त चाहिँ उपभोक्ता समिति मात्रै। अब संरचना हेर्नुहोस् त, हाम्रो संवैधानिक संरचनाहरू जहाँ जुन ठाउँमा प्रत्यक्ष रूपमा जनताले विकासको अनुभूति गर्ने हो, जहाँ एक्ट गर्ने हो, त्यो एक्ट गर्ने ठाउँमा चाहिँ उपभोक्ता समितिलाई है, अनि त्यो विज्ञहरू जति केन्द्रमा। यसले गर्दाखेरि काहीँ न काहीँ विकासको हाम्रो योजना त्यहाँनिरबाट संस्थागत हुनका लागि देखिएका चुनौतीहरू त्यहाँनिर छन् भन्न खोजेको मैले
अब ठिक छ सर, अब यो विकासको बारेमा एउटा अवधारणात्मक कुरा पनि हामीले धेरै गऱ्यौँ होइन। विकास बाहिरबाट ल्याइदिने, थोपर्दिने यो विकास होइन, विकास आफैले सृजना गर्ने कुरा हो
होइन। होइन, माथिबाट आउँछ भन्ने सोच नै गलत सोच हो।
बस।
बजेट बनाउँदादेखि, बजेट भाषणमादेखि हामीले हेरेका छौँ नि, गाउँले सिंहदरबारले कहिले दिन्छ भन्ने सङ्घीयतामा बजेट गइसकेपछि पनि त्यहाँ, अनि प्रदेशले पनि त्यस्तै।
हो
अनि हाम्रो चाहिँ सोच कस्तो भने 1 लाखको भए पनि केन्द्रका बजेट हेर्नुहोस् त अहिलेको बजेटमा,
हो, 1,75,000को 75,000को चाहिँ सयौँ चाहिँ त्यस्ता बजेटहरू छन्।
त्यो सोचको कुरा हो नि त त्यो।
देश गयो सङ्घीयतामा।
त्यसो मैले भने यो सोचको कुरा हो नि त,
हो ठिक छ डाक्टर साहब, अब यो त विकास चाहिँ यो त आत्मनिर्भरता हो, अब उत्पादन हो, प्रयोग हो, इनोभेसन हो, सृजना हो, सबै हो होइन। अब यसतर्फ व्यक्ति, संस्था सबै लाग्नुपर्छ। अर्को डाक्टर साहबले उठाउनु भएको अर्को ज्यादै महत्त्वपूर्ण विषय के थियो भने विकास भन्ने कुरा एक कालखण्डसम्म ठक्क रोकिएर अर्को कालखण्डबाट ठक्क सुरु भएर वारवार्ती आउने भन्ने कुरा होइन।
होइन सुरु हुने होइन, होइन होइन,
जसरी शान्ति सम्झौता भयो 62-63मा, त्यसपछि राष्ट्र अर्को चरणमा गयो, राजनीतिक कोर्स अर्को भयो। त्यति बेला पनि विकासको चरण पहिला पनि रोकिएको थिएन, त्यसपछि पनि चलि नै रहेछ। फेरि डाक्टर साहबले के भन्नुभयो भने अब यो पनि शान्ति पनि के बहाल भएको छ र आखिरी द्वन्द्व त छ, फेरि पनि द्वन्द्व छ होइन।
छ छ द्वन्द्व छ
अब टिआरसीकै कुरा गऱ्यो भने पनि टिआरसी विधेयकको अलपत्र छ।
हो होइन। द्वन्द्वको यो दुईटा पाटोको द्वन्द्व, एउटा नेपालमा भएका सशस्त्र द्वन्द्वहरू समय समयमा भएका है, 7 सालको क्रान्ति, पञ्चायतकालमा केही समूहहरूले उठाएका हात हतियारका कुराहरू, विषयहरू, त्यसपछि गएर तत्कालीन नेकपा माओवादी विद्रोही पक्ष भएर आयो, 52 सालदेखिको आयो, र त्यसको केही समयपछि भूमिगत रूपमा विप्लव समूह पनि रह्यो।
विषयहरू रह्यो।
अहिले कतिपय ठाउँमा पूर्वी पहाडका र मधेसका जिल्लाहरूमा केही चाहिँ हतियारधारी समूहहरू पनि उदाए र अहिले ती हतियारधारी समूहहरूको उपस्थिति नेपालमा छैन। यो भन्दै गर्दा नेपालमा द्वन्द्व छैन भनेको होइन। द्वन्द्व कस्तो परिपाटीको द्वन्द्व आइदियो भन्दा संसद हेर्नुहोस् त, अहिले नेपालको संसद सबैभन्दा द्वन्द्वात्मक भूमि भएको छ, सबैभन्दा ठुलो द्वन्द्व हो होइन।
यस
जनताबाट निर्वाचित भएर गएका प्रतिनिधिहरूको द्वन्द्व त्यहाँ हामीले देख्यौँ भने त्यो कस्तो परिस्थितिको द्वन्द्व छ। एउटा पाटो त्यो द्वन्द्वको परिस्थिति, अर्को पाटो भयो। अर्को द्वन्द्वको पाटो भनेको हाम्रो पहिचानसँग जोडिएका द्वन्द्वहरू अहिले बिस्तारै आइरहेका छन् मानिसका, अरू सामाजिक खालका सोसल कन्फ्लिक्ट चाहिँ अहिले आइरहेका छन्। द्वन्द्व कहिले पनि मर्दैन कि होइन, त्यसकारण होइन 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 हिंसाको तह घटेको कि बढेको भन्ने मात्रै हो, कहिले उतार चढाव आएको छ हिंसाको तहमा।
द्वन्द्व मर्दैन। अब सिद्धियो, द्वन्द्व छैन, अब शान्तिमा गयो भन्ने हुँदैन, त्यो मात्रै।
त्यसकारण यो द्वन्द्वात्मक स्थितिहरू अहिले कस्तोसम्म आइसकेको छन्, अब यो विश्वव्यापी रूपमा अनि यो वातावरणीय प्रभावले लिएर आएको जलवायु परिवर्तनले ल्याएका द्वन्द्वहरू, जलवायु परिवर्तनले फरक समुदायका मानिसलाई फरक ढङ्गले प्रभाव पारेको छ। कतिपय मानिसको मुहान सुकिसकेपछि, उब्जनी नभएपछि, अथवा चाहिँ यो के भन्छ सिजनमा फल्ने फलहरू नफल्दिसकेपछि उसले त्यो गरिबीबाट अनि त्यसपछि त्यो हेर्दै जानुभयो भने काहीँ न काहीँ हिंसाहरू बढ्ने, अपराधहरू बढ्ने, श्रृङ्खलाहरू बढ्ने विभिन्न तरिकाका द्वन्द्वात्मक स्थितिहरू आउँछन्। हेर्नुहोस्,
अब डाक्टर साहब ठिक छ, अब यो विषय पनि निकै स्पष्ट भयो होइन। त्यस कारण द्वन्द्व रहि नै रहन्छ, विकासको हिंसाको मात्रा मात्रै तलमाथि के भयो त्यो भन्ने मात्रै कुरा हो।
तलमाथि गर्ने कुरा त्यो मात्रै हो
अब अर्को कुरा चाहिँ नि अब नेपालले 2026मा चाहिँ नि विकासशील मुलुकमा, विकासोन्मुख मुलुकमा अपग्रेडिङ हुँदैछ र अल्प विकसित मुलुकबाट चाहिँ नि माथिल्लो स्तरमा जाँदैछ भन्ने कुराहरू पनि छ। अब यो माथिल्लो स्तरमा जाँदाखेरिको स्थिति अवस्था अब नेपालको लागि के हुन्छ त?
होइन। यसले गर्दाखेरि के देखिन्छ भन्दा हामीले केही शर्तहरू पालना गऱ्यौँ, ती शर्तहरू पालना गरे अनुसारका केही उपलब्धिहरू पनि उनीहरूलाई बुझायौँ। यहाँभित्र उपलब्धि भयो कि भएन भन्दा यतातिर उपलब्धि पनि भइरहेको छ भन्ने, अनि यतातिर उपलब्धि भएन भनेर छलफल गर्ने, दलीय निराशा, दलले एउटा दलले निराशा जन्माइदिने, सत्तामा आउँदा के अरे विपक्षमा आउँदा सत्तामा आउँदा हामी फेरि यता जाँदैछौँ हेर्नुहोस् भन्ने, यी परिपाटीहरूले के गर्छन् भन्दा दलहरूका आफ्नै चरित्र छन्, आफ्नै स्वभावहरू छन्, त्यो आफ्नो ठाउँमा ठिक छ। तर यसले के गर्छ भन्दा हामीलाई केही ढोकाहरू त अवश्य खुल्छ। अन्तर्राष्ट्रिय स्तरमा हामीले पाउने सेवा सुविधाहरू होइन, अनि त्यो प्रविधिको हस्तान्तरणका कुराहरू होइन, त्यो जुन ट्रान्सफर हुन्छ त्यसमा हाम्रो केही एक्सेसहरू हुने होइन, त्यो एउटा पाटो होला। अर्को पाटो जनताले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो स्तरोन्नति, विकासोन्मुखमा स्तरोन्नति हुँदै गर्दाखेरि अरू जनताले आफ्नो त्यहाँभित्रको अनुभूति गर्न पाएनन् भने त्यसको त अर्थ रहेन नि त, त्यो अर्थ रहेन, जतिसुकै अर्थ रहे पनि बाँकी रहेन र अनुभूति गरेन भने।
त्यो अर्थ रहेन। जतिसुकै अपग्रेड गरेर माथि जाओस्, जनताले अनुभूत गरेनन् भने त अर्थ।
र एउटा कुरा हाम्रो विकासको पाटो भनेको चाहिँ केमा हुनु पर्यो भन्दा खालि भूराजनीतिले मात्र निर्देशित गर्नु भएन, नेतृत्वले मूल सोच्नुपर्ने र नेपालको प्राज्ञिक वर्गले पनि सोच्नुपर्ने कुरा के हो भने विकासका परिपाटा यी हुन् र भूराजनीतिलाई पनि हामीले रिसेप गर्न सक्छौँ भन्ने दृष्टिकोणमा नजाँदासम्म यो बहस चाहिँ अनुत्तरित नै रहन्छ। फेरि यो विकासले चाहिँ हामीलाई के दियो, के लिन बाँकी छ भन्ने कुराहरू चाहिँ अनुत्तरित नै रहन्छ।
अब विकसित राष्ट्रका हैसियतबाट पाउने सुविधाहरू त गुम्ने भयो।
सुविधाहरू कटौती हुन्छ, त्यो सुविधाहरू कटौती हुने र होइन अर्को पाटोमा त हामी गयौँ नि फेरि अर्को स्तरको प्रविधिहरू अनि अर्को स्तरको गुणस्तरीय चाहिँ वस्तुहरूमाथिको हाम्रो सेवा सुविधाहरूमा आउने ती कुराहरू त रहन्छ नै स्वाभाविक ढङ्गले, त्यो त रहन्छ।
अब सेवा सुविधाहरू आउला। अब माथिल्लोमा अपग्रेड भएपछि त माथि उठिसकेपछि त माथिबाट हेर्ने देख्ने ठाउँहरू त काफी होला नि त।
तर काफी होला। तर एउटा कुरा के हो भन्दा यो माथि उठ्दै गर्दाखेरि दुईटा कुरा प्रसङ्ग एकदम इम्पोर्टेन्ट रहन्छ यहाँनिर। एउटा जनताले जनताको स्तर, जनताको क्रय शक्ति बढ्यो कि बढेन एउटा महत्त्वपूर्ण कुरा यहाँनिर हुन्छ होइन। र अर्को कुरो नेपालले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो शर्तहरू र आफ्नो उपस्थितिलाई कति बलियो ढङ्गका साथ दर्ज गर्छ त्यसमा भर पर्छ, हामी त्यसमा भर पर्छ।
त्यसमा पनि भर पर्छ, त्यसमा पनि भर पर्छ। अब डाक्टर साहब ठिक छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। समयको सीमितताका कारणबाट कार्यक्रम अब सकिनै पनि आँटेको छ। फेरि पनि मैले विकासको बारेमा फेरि डाक्टर साहबलाई तान्न चाहेँ। वास्तवमा नेपालको अहिले चाहिँ कालखण्डहरू पञ्चायतकालमा हेरियो, त्योभन्दा पहिला हेरियो, त्यसपछि गएर प्रजातन्त्र बहाली अनि 62-63 पछिको अवस्था स्थितिलाई हेर्दाखेरि अब केही नभएको त देखिँदैन। जस्तो गयो सुरुङ मार्गहरू पनि त्यत्तिकै छन्, रोडहरू त्यत्तिकै छ, हाइवे त्यत्तिकै छ, जुन भन्न खोजिएको छ, केही नभएको हुँदै नभएको त होइन जस्तो लाग्छ होइन?
होइन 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 होइन
यथार्थमा के छ डाक्टर साहबको अध्ययन?
होइन, यस्तो छ, हामी धेरैले गरेको प्रश्न के हो भने नियमित क्रमिक रूपमा हुने विकासका कुराहरू त भइ नै रहन्थे, तर विकासै गर्छु भनेर बाचा गरेर आएका पक्षहरूले यसको गति बढाउन किन नसकेको भन्ने प्रश्न हो नि त। मुख्य कुरा हाम्रो विकास नभएको भन्ने होइन, रोकिएको होइन, तर जुन गतिबाट र विकासका क्षेत्रहरूको पहिचान जसरी गर्नुपर्ने थियो, हामीले कम्तीमा पनि दुई तिनवटा त्यस्तो सहरहरू, विश्वस्तरको सहरहरूको निर्माण गर्न किन सकेनौँ?
रोकिएको होइन।
दुई तिनवटा यस्तो चाहिँ योजनाहरू जुन राष्ट्रिय गौरवका योजना भन्दै चाहिँ धेरै योजनाहरू राष्ट्रिय गौरवको योजना भन्ने, तर त्यसको निर्माणको प्रक्रिया सम्पन्न गर्न त लामो समय लाग्ने, त्यसकारण त्यसको विस्तृत परियोजना निर्माण गर्दादेखि त्यो कार्यान्वयन गर्न सकिन्छ कि सकिन्न भन्ने आधारहरू निर्माण गरेर कम्तीमा दुई चारवटा त्यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको रोल मोडलको रूपमा विस्थापित गर्न सकियो भने त्यसपछि बल्ल जनतालाई पनि आशा जाग्छ र त्यो आशा भइसकेपछि मानिसहरू त्यतापट्टि केन्द्रित हुन्छन् र थप त्यसको चाहिँ विकासको यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने चाहिँ त्यो भावना चाहिँ विकसित हुन्छ कि मूल रूपमा त्यो सोच विकसित हुन्छ।
भयानक हो। एउटा एकदम महत्त्वपूर्ण पञ्च लाइन चाहिँ डाक्टर साहबले त्यहाँ चाहिँ हानिदिनु भयो कि द्वन्द्व त कहाँ रोकिएको छ, द्वन्द्व त संसदमा छ नि भन्नु।
होइन, द्वन्द्व धेरै न, द्वन्द्व संसदमा छ, हेर्नु, द्वन्द्व संसदमा छ, द्वन्द्व समाजमा छ, द्वन्द्व विभिन्न पहिचानहरूका विषयमा छ। के अरे संविधानले एउटा कुरा भनेको छ, संविधानका धाराहरूमा चाहिँ हाम्रो एउटा छुट्टै प्रदेश मधेस प्रदेशले चाहिँ कहिलेकाहीँ प्रश्न उठाइरहेको छ, द्वन्द्व यावत छ नि त। अनि त्यस कारणले गर्दा अझ राजनीतिक दलहरू अझ सुस्पष्ट छैनन्, कसैले समाजवाद मात्रै भनेका छन्, कसैले लोकतान्त्रिक समाजवाद भनेका छन्, होइन, त्यसमा त फरक छ नि त।
छ छैन।
त्यसकारण यस्ता खालका तर ती हिंसाका यस्ता कुराहरूलाई आफ्नो योजनाहरू अथवा आफ्ना मागहरूलाई अगाडि ल्याउनलाई फेरि पनि हिंसाको बाटो कसैले नसमातोस्, त्यसका लागि चाहिँ निरन्तर रूपमा चनाखो हुनुपर्ने स्थिति त छ नि त।
हो, सशस्त्र हिंसामा चाहिँ कोही नजाओस् होइन। अब शान्ति विकास, अब शान्तिको यो चरण छ, विकासको चरणमा अगाडि बढ्दै जाओस्, यही चाहिँ नि हाम्रो कामना छ। डाक्टर साहब ले अधिक व्यस्तताका बीच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँलाई धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी डाक्टर पिताम्बर भण्डारीसँग बसेर विकासको यथार्थमा यसको बेसिक अवधारणा के हो भन्ने बारेमा पनि हामीले कुरा गऱ्यौँ। विकास जहिले पनि यसको उत्पादन, आत्मनिर्भरता र आफ्नो चाहिँ नि इनोभेसन र सृजनासँग मात्रै सम्बन्ध राख्छ। यसले बाहिरतिरका आयातित कुराहरूमा विकासले सम्बन्ध राख्दैन। यसतर्फ सम्बन्धित सम्पूर्ण व्यक्ति र संस्था र निकायहरूको ध्यान पनि जानेछ भन्ने चाहन्छु। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त, नमस्कार।